नमस्कार, आज पुनः पनि तपाईहरुको माझमा एउटा पाठ्यक्रम लिएर आएको छौँ जुन कि प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर 1 विराटनगरद्वारा जारी गरिएको पाठ्यक्रम रहेको छ र यो चाहिँ स्थानीय सेवा अन्तर्गतका विविध सेवा समूहका सहायक चौथो तह सहायक महिला निरीक्षक अर्थात् महिला निरीक्षक तहका चौथो तहका यो पाठ्यक्रम रहेको छ र यो चाहिँ खुल्ला तथा समावेशी समूहको लागि यो पाठ्यक्रम रहेको छ। र पाठ्यक्रममा अगाडि बढ्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुने साथीहरूले भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरी तपाईँको कुनै पनि साथीले तयारी गरिरहेको छ भने उहाँसँग पनि सेयर गर्न चाहिँ नभुल्नुहोला। अब लागौँ के के छ त यो पाठ्यक्रमभित्र त्यो हेर्नतर्फ। यसरी हेर्न सक्छौँ, यो प्रथम चरण र द्वितीय चरण गरी दुई चरणमा यसको इक्जाम हुन्छ, दुई चरणमा यसको इक्जाम हुन्छ र प्रत्येक चरणको सही सही गरी 200 पूर्णाङ्कको हामीले इक्जाम दिनुपर्ने हुन्छ जुन कि लिखित इक्जाम हुन्छ। त्यसपछि हामीले यसमा पास हुनुभयो भने तपाईँले अन्तिम चरण अन्तर्गत तपाईँले 40 पूर्णाङ्कको कम्प्युटर सिप र अन्तर्वार्ता दिनुपर्ने हुन्छ। त्यसपछि अब जान्छौँ हामी कुन कुन अन्तर्गत कति कति मार्क आउँछ भन्दाखेरि त्यो हेर्नतर्फ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, प्रथम चरण अन्तर्गत चाहिँ लिखित इक्जाम हुन्छ। त्यसमा प्रथम पत्र र द्वितीय पत्र गरी दुईटा पत्र हुन्छ। प्रथम पत्र चाहिँ 100 पूर्णाङ्क हुन्छ भने द्वितीय पत्र पनि 100 पूर्णाङ्क हुन्छ। यसमा हेर्न सक्छौँ 40 पूर्णाङ्क पास हुन्छ, यसमा पनि 40 पूर्णाङ्क पास हुन्छ। अब हेर्न सक्छौँ यो प्रथम पत्रमा चाहिँ सुब्बा खरिदार दिनुभएको होला, त्यस्तै सेम किसिमले एमसिक्यू इक्जाम रहेको छ। एमसिक्यू इक्जाम र यो चाहिँ 45 मिनटमा हामीलाई दिनुपर्ने हुन्छ हैन। र तपाईँलाई थप जानकारी गराउँ, यो दुईटै इक्जाम एकै दिनमा हुन्छ साथीहरू, एकै दिनमा इक्जाम हुन्छ, एउटा मतलब दिनमै दुई खण्डमा इक्जाम हुन्छ। त्यसैले तपाईँले दुईटै एकैचोटि तयारी गर्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ द्वितीय चरण हुन्छ, यस अन्तर्गत तपाईँले 100 पूर्णाङ्क इक्जाम दिनुपर्ने हुन्छ, जसमा 40 पूर्णाङ्क पास हुन्छ। र यसमा चाहिँ तपाईँले एमसिक्यू दिनुभयो भने यसमा हामीले लिखित इक्जाम दिनुपर्ने हुन्छ। लिखितमा पनि 12वटा प्रश्न भने सानो हुन्छ भने यो 4वटा प्रश्न ठुलो हुन्छ हैन। र यसरी चाहिँ 3 घन्टामा तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। अब चाहिँ यो पास गर्नुभयो भने तपाईँले यो अन्तर्वार्ता दिनुपर्ने हुन्छ र अन्तर्वार्ता चाहिँ 15 मिनट चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। जस अन्तर्गत तपाईँले 10 पूर्णाङ्कको कम्प्युटर सिप परीक्षण दिनुपर्ने हुन्छ भने 30 पूर्णाङ्कको अन्तर्वार्ता हुन्छ। थप कुरा जान्नुपर्ने यस प्रकार रहेको छ। हेर्नुहोस्, एक नम्बरमा हेर्न सक्छौँ यो पाठ्यक्रमलाई लिखित परीक्षा प्रथम र चरण र द्वितीय चरण तथा कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता गरी दुई चरणमा बाँडिएको छ भनेर दिएको छ। दुई नम्बरमा हेर्न सक्छौँ अङ्ग्रेजी र नेपाली दुईटै भाषामा लेख्न सक्नुहुन्छ हैन। त्यसो भए तिनमा हेर्न सक्छौँ यो लेख्दाखेरि यो प्रश्नपत्रको कुरा रहेको थियो, प्रश्नपत्र नेपाली र इङ्ग्लिस दुईटै ल्याङ्ग्वेजमा रहन्छ भनेर क्वेसन रहेको छ। त्यसपछि यो 3 नम्बरमा हेर्न सक्छौँ लेख्दाखेरि हामीले क्वेसन बनाउँदाखेरि हामीले नेपालीमा पनि लेख्न सक्छौँ, अङ्ग्रेजीमा लेख्न सक्छौँ वा दुईटालाई मिक्स गरेर पनि तपाईँ लेख्न सक्नुहुन्छ भनेर क्वेसन रहेको छ। त्यसै गरी यो एमसिक्यू इक्जाममा चाहिँ हेर्न सक्नुहुन्छ यहाँ 20% नेगेटिभ मार्किङ रहेको छ, 20% नेगेटिभ मार्किङ रहेको छ। तपाईँले गल्ती लाउनुभयो भने तपाईँको सही मार्कबाट 0.4 मार्क माइनस हुन्छ भनेर यहाँ स्पष्ट रूपमा भनेको छ। त्यसपछि हामी हेर्न सक्छौँ 5 नम्बरमा रहेको छ, तपाईँले क्यालकुलेटरहरू लिएर एमसिक्यूमा चाहिँ जान सक्नु भएन, एमसिक्यू इक्जाममा तपाईँले क्यालकुलेटर लिएर जानु हुँदैन हैन। त्यसपछि तपाईँले अन्य पनि स्मार्ट वाचहरू हुन्छ त्यो पनि लिएर जान सक्नुहुन्न। त्यसपछि हामी अगाडि बढ्छौँ। त्यसपछि हेर्न सक्छौँ ठुलो क्वेसन छ, मानव 10 मार्कको क्वेसन छ भने एउटै क्वेसन पुरा मार्क हुँदैन, त्यसलाई टुक्रा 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 गरेर मार्किङ गरिएको हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। र यहाँ सकभर चाहिँ यो इक्जाम दिँदाखेरि यो प्रथम चरणमा यो इक्जाम चाहिँ जतिमा यो पाठ्यक्रममा दिएको छ त्यसै अनुसार लिने भनेर यहाँ स्पष्ट रूपमा भन्न खोजिएको छ हैन। त्यसपछि यसको लागू मिति हेर्न सक्छौँ यहाँ यो 77 साल 9 महिना 13 गते लागू भएको छ साथीहरू, 77 साल 9 महिना 13 गते यो पाठ्यक्रम लागू भएको छ। र हाल जुन भ्याकेन्सी निस्केको छ त्यसबाट तपाईँले यही पाठ्यक्रम पढेर तपाईँले इक्जाम दिन सक्नुहुन्छ साथीहरू। अब चाहिँ हामी अगाडि बढ्छौँ र अगाडि हेर्न सक्छौँ पहिलो खण्डतर्फ, पहिलो अर्थात् पहिलो भाग, पहिलो यो प्रथम पत्र अन्तर्गत र यो चाहिँ सामान्य ज्ञान अन्तर्गत रहेको छ। सामान्य ज्ञान र बौद्धिक परीक्षण जुन कि तपाईँले सुब्बामा पढ्नु भएको छ, सुब्बा र साथै खरिदारमा जसरी पढ्नु भएको छ तपाईँले त्यही बुकलाई राम्ररी पढ्नुभयो भने तपाईँ यो चाहिँ यो फर्स्ट फेज चाहिँ घटाउन सक्नुहुन्छ हैन। अब हेर्न सक्छौँ के के रहेको छ त त्यसतर्फ हेर्न सक्छौँ सामान्य ज्ञान रहेको छ। यस अन्तर्गत तपाईँले यो 35वटा प्रश्न 2 मार्क गरी 70 मार्कको यहाँ सामान्य ज्ञान दिनुपर्ने हुन्छ। सामान्य ज्ञान अन्तर्गत चाहिँ के के पढ्नुपर्छ म भिडियोलाई बिस्तारै स्क्रल गरेर तपाईँले हेर्नुहोला, भिडियोलाई स्पिड कम गरिदिनु होला वा भिडियोलाई पज गरेर पनि स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ सबै सुब्बा खरिदारमा जसरी सोधिएको हुन्छ त्यसै आधारमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 1.1 मा रहेको छ नेपालको भूगोल, त्यसै गरी 1.2 मा रहेको छ नेपालको इतिहास, त्यसै गरी 1.3 मा रहेको छ नेपालको सामाजिक आर्थिक अवस्था, त्यसपछि 1.4 मा हेर्न सक्नुहुन्छ, 1.5, 1.6, 1.7 मा रहेको संयुक्त राष्ट्र सङ्घ सार्क, त्यसपछि 1.8 मा रहेको छ राजनीतिक आर्थिक सामाजिक अवस्था, त्यसरी 1.9 मा हेर्न सक्छौँ प्रदेश नम्बर 1 को यहाँ हेर्न सक्छौँ प्रदेश नम्बर 1 को भौगोलिक सामाजिक राजनीतिक अवस्था। त्यसै गरी त्यसपछि हामी 2 नम्बरतर्फ जान्छौँ र 2 नम्बर चाहिँ सामान्य ज्ञान बौद्धिक परीक्षण रहेको छ। यसमा चाहिँ 15वटा क्वेसन 30 मार्कको सोध्छ हैन। योभन्दा अघिल्लो 70 मार्कको रहेको थियो र यो चाहिँ 30 मार्कको रहेको छ। यसरी यो 100 मार्कको हुन्छ। र यसमा चाहिँ तपाईँले सुब्बा खरिदारमा जे पढ्नु भएको छ त्यही बुकलाई फलो गर्नुभयो भने तपाईँले राम्रो निकाल्न सक्नुहुन्छ। यहाँ हेर्न सक्छौँ हामी। त्यसपछि हामी अगाडि बढ्छौँ र यससँग तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2.1, 2.2 र 2.3 अन्तर्गत यो सबै हामीले पढ्नुपर्ने हुन्छ हैन। यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई कुन एकाइबाट कति मार्कको सोध्छ भनेर पनि यहाँ दिएको छ। यो सामान्य ज्ञान जुन 70 मार्कको रहेको थियो, त्यसमा चाहिँ हामी हेर्न सक्छौँ यो 9वटा एकाइ रहेको छ, 9वटा। त्यसमध्ये तपाईँले हेर्न सक्नुहुन्छ यो 1.3 मा 7वटा क्वेसन सोध्छ, अर्थात् सबभन्दा बढी चाहिँ यहीबाट क्वेसन सोध्छ, त्यसैले यो इम्पोर्टेन्ट भयो। र यो यसबाट चाहिँ तपाईँले सबै क्षेत्र 1.2.1 त्यसै गरी 2.2 सबैमा चाहिँ बराबर मार्कले सोधेको छ, त्यसैले यो सेकेन्ड नम्बरको चाहिँ सबै इम्पोर्टेन्ट छ भने यसमा पनि सबै इम्पोर्टेन्ट नै रहेको छ। तर यो 7 र यो 1.3 र 1.5 जहाँ कि 6वटा सोध्छ, यो अलिकति बढी इम्पोर्टेन्ट छ। लोकसेवा भनेको सबै इम्पोर्टेन्ट नै हुन्छ, तपाईँले टप गर्नुपर्ने हुन्छ, त्यसैले इम्पोर्टेन्ट मात्रै होइन सबै पढ्नुपर्ने हुन्छ। त्यही पनि जुनबाट बढी सोध्छ त्यसलाई चाहिँ हामीले बढी फोकस गर्नुपर्ने हुन्छ हैन। अब चाहिँ हामी अगाडि बढ्छौँ र यो प्रथम चरणको भइसक्यो। अब चाहिँ हामी द्वितीय पत्रमा छौँ र द्वितीय पत्रमा के के पढ्नुपर्छ त्यो हेर्छौँ। र अहिलेसम्म पनि भिडियोलाई लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक गरिदिनु होला र तपाईँको कुनै साथीले पनि तयारी गरिरहेको छ महिला विकास निरीक्षक भने उहाँसँग पनि सेयर गर्न चाहिँ नभुल्नु होला। अब चाहिँ हामी हेर्न सक्छौँ यहाँ द्वितीय पत्रमा चाहिँ सामाजिक अध्ययन, कार्यालय सञ्चालन, लैङ्गिक समानता र महिला विकास भनेर दिएको छ। यस अन्तर्गत हेर्न सक्छौँ खण्ड ए रहेको छ। खण्ड एमा चाहिँ 40 मार्कको रहेको छ। यससँग हामीले दुईवटा प्रश्न चाहिँ 10-10 मार्कको सोध्छ भने चारवटा प्रश्न 5वटा मार्कको सोध्छ, यसरी मार्किङ दिएको छ। यससँग हामीले के के पढ्नुपर्छ त्यो हामी यसरी हेर्न सक्छौँ। 1 नम्बरमा रहेको छ सामाजिक अध्ययन र सामाजिक अध्ययनका यी टपिकहरू रहेको छ। तपाईँहरू चाहिँ भिडियोलाई स्पिड कम गरेर तपाईँ हेर्न सक्नुहुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ 2 नम्बर टपिक रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ सामाजिक सुरक्षा र जनसङ्ख्या वातावरणसँग सम्बन्धित रहेको छ। त्यसपछि हामी अगाडि जान्छौँ र यो बिस्तारै म गरिरहेको छु। त्यसपछि सेक्सन हामी बी नम्बर जान्छौँ, खण्ड बी। यसमा चाहिँ 40 मार्कको रहेको छ, 3वटा खण्ड रहेको छ, एउटा क, एउटा ख, एउटा ग, दुईटामा 40-40 मार्क र लास्टमा चाहिँ 20 मार्कको खण्ड रहेको छ। यसमा पनि हामी हेर्न सक्छौँ मार्किङको सेम प्याटर्न छ। यसमा चाहिँ 3 नम्बरमा चाहिँ हेर्न सक्छौँ लैङ्गिक समानता र महिला सशक्तिकरणसँग सम्बन्धित चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्छौँ यो लैङ्गिक अवधारणा, त्यसपछि लैङ्गिकतामा आधारित हिंसा, त्यसपछि 3.3 मा बाल अधिकार, यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी अगाडि जान्छौँ र त्यसपछि हेर्न सक्छौँ 3.4 मा महिला विकास कार्यक्रम र तपाईँहरूलाई थाहा होला महिला विकासमा भने महिलाहरूले मात्रै अप्लाई गर्न सक्छ, त्यसैले तपाईँहरूको लागि डबल बेनिफिट छ। तपाईँले चाहिँ सुब्बा खरिदार र यो महिला विकास 3 ठाउँमा चाहिँ भर्न सक्नुहुन्छ। त्यसपछि हामी तेस्रो खण्डतिर आउँछौँ र तेस्रो खण्डमा चाहिँ हेर्न सक्छौँ यो तेस्रो खण्डमा चाहिँ 20 पूर्णाङ्कको रहेको छ। यसमा तपाईँले 20 अङ्कको इक्जाम दिनुपर्ने हुन्छ र यो चाहिँ सबै सानो सानो क्वेसन रहेको छ हैन, 4वटा क्वेसन 5 मार्कको सोध्छ। र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। भिडियोमा चाहिँ हामी यो सिलेबस कहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यसको परीक्षाको नमुना कस्तो छ त्यो चाहिँ हामी हेराउनेछौँ साथीहरू, त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब चाहिँ क्वेसन नम्बर 3 मा हेर्न सक्छौँ कार्यालय व्यवस्थापन तथा सेवा प्रवाहसँग सम्बन्धित रहेको छ। योसँग सम्बन्धित यहाँ दिएको छ, त्योहरू पनि पढ्नुपर्ने हुन्छ हैन। त्यसपछि हेर्न सक्नुहुन्छ योहरू पनि यसैसँग सम्बन्धित पढ्नुपर्ने हुन्छ हैन। लास्टमा यो पनि हेर्न सक्छौँ बाल संरक्षण ऐन हैन, प्रदेश नम्बर 1 सँग सम्बन्धित पनि पढ्नुपर्ने हुन्छ। त्यसपछि हामी अगाडि बढ्छौँ र अगाडि चाहिँ हेर्न सक्छौँ यो तपाईँले फर्स्ट चरणमा पास गर्नुभयो भने यो कम्प्युटर सिप परीक्षा अन्तर्गत के के सोध्छ भनेर पनि दिएको छ र म यसलाई बिस्तारै स्क्रोल गरेर तपाईँहरू हेर्न सक्नुहुन्छ। विन्डोज बेसिक रहेको छ, त्यसपछि वर्ड प्रोसेसिङ रहेको छ। त्यसपछि तपाईँले टाइपिङ गर्दाखेरि कस्तो कस्तो आधारमा तपाईँले टाइपिङ गर्नुभयो भने कति कति मार्क पाउनुहुन्छ त्यो पनि दिएको छ हैन। यहाँ चाहिँ भिडियोलाई स्पिड पज गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि हामी अब नमुना प्रश्न कसरी सोध्छ भनेर पनि दिएको छ, यहाँ प्रश्नको नमुना पनि दिएको छ, हेर्न सक्नुहुन्छ हैन। यो यसरी आधारमा हामीले फर्स्ट पेपर इक्जाम दिनुपर्ने हुन्छ। फर्स्ट पेपरको यो एउटा नमुना सेट दिएको छ 10वटा क्वेसनको हैन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमले तपाईँले फर्स्ट पेपर दिनुपर्ने हुन्छ। त्यसपछि तपाईँले द्वितीय चरणमा जुन कि सब्जेक्टिभ क्वेसन रहेको थियो त्यसको पनि नमुना दिइसकेको छ र नमुना हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ खण्ड एमा यसरी सोध्न सक्छ, त्यसै गरी खण्ड बीमा र खण्ड सीमा यसरी सोधिन सक्छ। र तपाईँहरू हाम्रो यो डिस्क्रिप्सन बक्समा चाहिँ एउटा टेलिग्रामको च्यानल होला जसको नाम चाहिँ एजुकेट the human होला हैन, एजुकेट the human. त्यो च्यानलमा जानु होला। हामी त्यो च्यानलमा यो सिलेबस अपलोड गरेको हुन्छौँ, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो लाइक गरी त्यहाँबाट तपाईँले सिलेबस पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँहरूको कुनै पनि साथी तयारी गरिरहेको छ भने तिनीहरूलाई पनि यो भिडियोलाई सेयर गरिदिनु होला र हामी यस्तै भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछौँ र तपाईँहरूको केही कमेन्टहरू छ भने पनि कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू लिन आउने भएकोले च्यानलमा पहिलोचोटि हुने साथी च्यानललाई सब्सक्राइब गरी भिडियोलाई सेयर गर्नुहोला नभुल्नुहोला। हस्त, धन्यवाद।